अनि यो महागुरु फाल्दा मार्छस् भने यो 80 मुरी फल्ने खेत दिन्छु भनेर एउटा तुम्बापोले भन्यो रे। तुम्बापो जान्ने थियो रे क्या। अनि त त्यो तुम्बापोले अब मार्ने भयो। त्यो लब्रेकुटी मन्दिरमा बसेको छ महागुरु। अनि त्यो तुम्बापो जान्ने आएर चाहिँ त्रिने लामा भन्थ्यो। तिर्ने।
के?
अनि फलामको त्रिशूल घोडा चढेर त्यो मन्दिर वरिपरि चक्र लाग्यो अरे। गाई गोठाला, भैँसी गोठालाहरू, बाख्रा गोठालाहरू, तिमीहरूको भैँसी बाख्रा निकालेर लैजाऊ, यहाँ पानी पर्छ, चट्याङ हुन्छ भन्यो रे। अनि त्यहाँदेखि चाहिँ त्यो तिर्ने लामा चाहिँ तल कुन उसको देखो खोलाको भर्खर खोला थियो, त्यता गएर नुहाउँदै थियो रे। आकाश त पुरा झर्नु आँटिसक्यो। अनि चट्याङ झर्नु सक्दाखेरि चाहिँ महागुरुले त्यो सानो खुर्मी ल्याएर चाहिँ त्यो झिरिक गरेर झर्दै त्यो खुर्मीले फ्याँक्छ अरे।
चट्याङलाई।
कसले पठायो त्यहीँ जा, कसले पठायो त्यहीँ जा भन्दै पठायो। ए, काट्यो भने। तल तिर्ने लामा त तल खोलामा नुहाउँदै थियो अरे। यता महागुरु मार्नुपर्ने र चट्याङले उसको टाउको र जिउ छुट्टा छुट्टै तल खोलामा बनाइदियो।
त्यो के तुम्बापोको?
हो, त्यो चाहिँ प्रत्यक्ष घटना हो।
देव शक्ति आएको होला नि त।
अब देउता छ कि छैन भन्ने विषयलाई मेरै घटना। दिल्ली बजारमा चारखल भन्ने छ ठाउँ, त्यहाँ एउटा बसेको थियो।
चारखल चारखल भन्छ त त्यहाँ कहाँको?
दिल्ली बजारमा यतापट्टि चारखल अड्डा, त्यहाँनिर जेल पनि छ नि, जेलखाना।
तिनवटा झन्डा रोपेको थियो। अब मैले पनि रोपिदिएको भनौँ न। अनि पछि एउटा चाहिँ अब बुहारी, छोरा बुहारी छुटेर गएछ, छोरी पनि विदेशमा गयो। अब यो म किराँत धर्म छाड्न सक्दिनँ, यो किराँत धर्म, यो झन्डा उखालिदेऊ, पुङसम्म उखालिदेऊ। अब म मान्दिनँ, म मान्नु सक्दिनँ। मान्छे एउटा छोराछोरी हुनुहुन्छ भन्छु। अनि अब उखाल्छु उखाल्दा अनि ल परमेश्वर, मलाई चाहिँ गाडी भाडा नखर्च भनेर चाहिँ दैले देब्रेको झन्डा उखालिदिउँ, त्यो रातो झन्डा चाहिँ होस् है, यहाँ पछि यसो तौर उठाएर के केहरू सुकमा गएर खानु भनेर भरे के हो के हुन्छ नि। अनि पुङसम्मको घरमै भत्काइदियो, भत्काइदियो, भत्क्यो, भत्क्यो। अनि घर आएँ, एक महिना त भयो होला। ठ्याक्कै एक महिना पुग्दाखेरि चाहिँ फोन आयो। फोन आएपछि त लु के भयो, के भयो, लु हाम्रो घरमा अब तुरन्त बुझेर आउनु पर्यो, के भयो, के भयो भनेर। अनि बुझेर जाँदाखेरि म ठेकेदार बसेको थिएँ। बुझेर जाँदाखेरि चाहिँ ठ्याक्कै त्यो पेटमा आमा, छोरा, नाति सबै पुग्यो, निस्किरहेको थियो। अनि के भयो भनेर लु म पसलमा गएको, कहाँको कहाँको राइनी बसिरहेको थियो।
चिया
त्यसले त मलाई एकखरी हेऱ्यो, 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 हेरेर मेरो झन्डा उखाल्ने तिमी होइन भनेर भन्यो, मेरो घर भत्काउने तिमी होइन भनेर भन्यो। अनि कहिले पनि नदेखेको नचिनेको, लु मैले उखाल्नु लाएकै हो, मैले भत्काउनु लाएकै हो भन्यो भने अब तिमीले साफ नाश गरिदिन्छु भनेर। अनि कसो गर्दाखेरि चाहिँ म माफी पाउँछु भनेर। अब काँसको बटुको, काँसको थाल, काँसको लोटा, काँसको दियो, के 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 भन्यो होला। अनि तिमीहरू चाहिँ मलाई लानु गऱ्यो भने म तिमीलाई माफी दिन्छु, नभए माफी दिन्न भनेर भन्यो अरे। अनि यता त्यो रक्सी खाने कटुरा अघि किनेको रहेछ तिनवटा चाहिँ। ल, मलाई त्यसो भन्नु, लु, अब हामीले के गरेर हामीले बचाउनु पर्यो भनेर भन्यो।
यो 3000 रुपियाँ पैसा बोक्यो।
पहिलाको जम्मै गरेको, यो पछाडि आएको।
तर पसलमा गएर
परेमा एक पर्दिन खाइ।
त्यो थालहरू
उसले ल्याएको सुसानले?
फेरि पूर्ण निर्माण
म त नचिनेको खोइ त्यहाँ।
अब त्यो खानु हुँदैन भन्दाखेरि मानेन।
उसले ल्याउँछ सधैँ।
अब देउताले पनि खेला तिमीले सानो बिचारो पनि सबै खेला जस्तो मात्रै होइन।
हामी नचिनेको। बहिनीले?
सबैले चिन्नुपर्छ नि।
यो मेरो अन्तिम अब फेरि म पनि आउँदिनँ, अब देउताले
ऊ रोमनको बुढी हौ।
के हो भन्दाखेरि त्यो घर जग्गा सबै बेचिहाल्यो।
बेचेर।
कागती पनि छ है त्यो।
अनि पैसा भाग बन्डा गरेर दाजुभाइले बाँडेछ।